रासपा दिन दुगुना रात चौगुना प्रवेशको लहर बढ्दै गर्दा स्वर्णिम र तोसीमालाई कसैले फेरि अर्को हतियार बनाउँदैछ भने त्यो भगवान जानुन्, अन्यथा दुइटैले छोड्दैन।
यो सँगै एउटा कुरा पनि मिडिया ट्रायलमा आइरहेको छ कि सुमना श्रेष्ठ र सन्तोष परियार रासोपा फर्किन सक्ने, पुनः रासोपा फर्किन सक्ने सम्भावना छ पनि भनिएको छ।
हजुर हजुर,
के यो सम्भावना हजुरले देख्नुहुन्छ?
त्यो चाहिँ सम्भावना छ, किनभने सुमना
अनि त्यहाँबाट बाहिरिन किन हतार त?
श्रेष्ठले छिटो निर्णय गरिन्। सरकार जेनजी आन्दोलनबाट परिवर्तन भएको सरकारलाई संस्थागत गर्न र आफ्नो स्वार्थमा ल्याउन सकिन्छ कि भनेर हतार हतार रासपा छोडिन्। त्यसले रासपा छोड्दाखेरिको घाटा बाहिर निक्लिसकेपछि मूल्याङ्कन गरिन्। यदि शालीन नेता, यदि त्यागी नेता र यदि साँच्चै पनि देशलाई आवश्यक नेता भनेको हरेक ठाउँबाट हेर्नुहोस् रवि लामिछाने।
रवि कतिपयको कस्तो आलोचना अर्थात् व्याख्या विश्लेषण कस्तो रहेको छ भने रवि लामिछाने दुःखमा भएको बेला, जेलमा भएको बेला सात हात छोडियो भन्ने आरोप छ।
पक्कै पनि रवि लामिछानेले समानुपातिकबाट सांसद बनाइदिएर, सांसदबाट मन्त्री बनाइदिएर सुमना श्रेष्ठ बनाइदिएको तपाईँलाई एकदम क्लियर भयो, जनतासम्म पुग्ने गरी रह्यो सन्तोष परियार।
सन्तोष परियार बनाइदियो।
सन्तोष परियारलाई म धेरै गाली गर्न सक्दिनँ, गाली गर्न पनि चाहन्न, यस कारणले कसैलाई पनि म गाली गर्दिनँ।
उनीमाथि आएको गालीका कारण उनी एउटा अन्तर्वार्तामा रोइरहेको भिडियो छ।
म हो त्यसलाई
जातीय विभेदमा परेमा यो खालको निज सोच किन राखियो भन्ने कुरा त्यो नहोस् भन्ने हामी पनि कामना गर्छौँ।
चाहिँ म अझ क्लियर गर्छु। म यसलाई अझै क्लियर हुन गराउन चाहन्छु। जात जाति धर्म वर्ण लिङ्ग भन्ने सवाल चाहिँ के भने हाम्रो रीतिरिवाज र पूर्वजहरूले मान्दै आएको संस्कार र संस्कृति हो। यसलाई आफआफ्नो ठाउँबाट म मूल्याङ्कन गर्ने, आफआफ्नो ठाउँबाट समीक्षा गर्ने कुरा हो। जात मानव धर्म जति ठुलो धर्म र जात भनेको के हो भन्दा महिला र पुरुष, दुई जात भन्दा जात छैन। त्यसो भन्दै गर्दा कसैले गाली गर्नेहरूले त मलाई पनि गाली गर्लान्, तर पनि म के भन्छु भने हामी 21औं शताब्दीमा आएर परिवर्तनको सङ्घारमा अगाडि बढ्नुपर्ने मान्छे हामी फेरि 16औं शताब्दीतिर गएर धार्मिक ग्रन्थ पल्टाएर जात र धर्म खोज्यौँ भने परिवर्तन सम्भव होला एउटा। र अर्को सन्तोष परियारकै कुरा गर्दा, सन्तोष परियारलाई नै जोडेर कुरा गर्दाखेरि हिजो तपाईँलाई कसले चिन्थ्यो, हिजो तपाईँको बेस कहाँ थियो, रासपाले तपाईँलाई के बनाइदियो र अहिले तपाईँको
त्यो कुरा स्वीकार्नु पर्छ। के भन्नुहुन्छ हजुर?
बेस कहाँ छ? त्यस कारणले पनि तपाईँ रासपालाई स्वीकारेर रासपाको चाहिँ हिजोको आफूले भोगेको भोगाई र आफूले पाएको सम्मानलाई सम्मान गर्दै रासपालाई
पद पार्टी मात्र, पद पार्टी कुर्सी मात्र ठुलो होइन, सरसल्लाहमा पार्टीमा ब्यागमा रहेर पनि त काम गर्न सकिन्छ।
होइन उहाँले छोड्नै पर्ने। सुन्नुहोस् न, म रासपाको अहिलेसम्म केही पनि खोजेको छैन, रासपाको किन पक्षमा बोलिरहेको छु त?
साधारण सदस्य त हुनुहुन्न
होइन, म रासपाको केही छैन भने त तपाईँलाई केही पनि छैन, तर रासपाको पक्षमा म किन बोलिरहेको छु? वैकल्पिक शक्ति रासपा बाहेक अर्को छैन। प्रजातान्त्रिक धारबाट उब्जिएको मान्छे म, प्रजातान्त्रिक धारबाट उब्जिएर अगाडि बढ्ने अर्को वैकल्पिक शक्ति छैन देश र हजुर हजुर
एमपीजी। हजुरले वैकल्पिक शक्ति रासोपा बाहेक अरू छैन भन्दै गर्दा पुराना त डराए, रविमाथि जुन राजनीतिक प्रतिशोधको कारण जेलमा जुन बसिराख्नु भएको छ त्यो देखिएको छ, नयाँ किन डराइरहेका छन्?
हजुर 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 यस्तो हो, अहिले यदि रवि लामिछाने साँच्चै बजारमा भइदिएका भए, रवि लामिछाने बजारमै हिँड्न पाएका भए, यो दुई पक्षबीचको हुन लागेको झगडा हुनै दिँदैन
साम्य हुन्थ्यो, सम्भावना थिएन,
थिए। फर्स्ट र सेकेन्डमा के हो भने रवि लामिछाने बजारमा निक्लिएको भए सबै एकचोटि छायामा पर्थे
नयाँ पुराना सबै।
सबै। यस कारणले कि रवि, मान्नुहोस् न, तपाईँले आफैले समीक्षा गर्न सक्ने ठाउँ छ। हिजो विदेशमा अलपत्र परे रवि, यहाँ कसैको कठघरामा बन्धक बन्नु पर्यो रवि, कसैका चाहिँ नि होटल लजमा चाहिँ नि बन्धक बनाइयो रवि, कसैका चाहिँ नि छोरी चेलीबेटी चाहिँ नि अन्यायमा परे रवि, सडकमा रवि, सदनमा रवि, हरेक ठाउँमा रवि किन हुनु परेको त भन्दा सबैको दुःखको साथी।
त्यो बाहिर हुँदा पनि एउटा रविमय थियो देश, समर्थक भनौँ न एक त्यो खालको क्रेज थियो भने जेलमा हुँदा पनि त्योभन्दा बढी क्रेज बढी छ, पार्टी प्रवेशको लर्को त्यस्तै छ।
बस त्यो त दुना भयो।
त्यो किन, त्यो के शक्ति छ रविमा त्यस्तो?
सुन्नुहोस् न, मैले तपाईँहरूलाई भनेको थिएँ नि त, यदि परिवर्तन सम्भव छ भने हामी पनि परिवर्तित हुनुपर्छ। म अहिले पनि सबैलाई भन्छु, हामी स्वतन्त्र बनौँ, समय स्वतन्त्र छ, हामीले त्याग्न सिकौँ, स्वतन्त्र हामी आफै बन्छौँ। स्वतन्त्रबाटै सम्भव छ परिवर्तन भनेको थिएँ। त्यो कुरो चाहिँ के भने रासपामा गएपछि स्वतन्त्र हुने, रासपामा प्रवेश गरेपछि साँच्चै हामी स्वतन्त्र हुने भन्ने आशय होइन मेरो, भन्ने अभिव्यक्ति होइन मेरो। मेरो अभिव्यक्ति के हो भने काङ्ग्रेस, एमाले, माओवादी अथवा राजावादी या त चाहिँ राप्रपा या त रासपा बनिदिनुपर्छ भने होइन, आफूले आफूलाई स्वतन्त्र बनाउनुहोस् भनिदिएको हो मैले। त्यसको मतलब सबै स्वतन्त्र बन्ने बित्तिकै परिवर्तनको त बाटो खोल्ने रहेछ नि त, ढोका खोल्ने रहेछ नि त। स्वतन्त्र हुने बित्तिकै आएको फाइदा भन्नुहोस्, रविले ल्याएको 21 सिट।
हजुरले त्यो भन्दै गर्दा अहिले वैकल्पिक शक्ति स्वतन्त्रमा जो भनिएकाहरू छन्, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, कुलमान घिसिङ, सागर ढकाल, यी व्यक्तिहरू किन आफआफ्नो पार्टी खोल्ने, आफआफ्नो रोटी सेकाउने दाउमा छन्?
हजुर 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 हजुर
एकता भएर एक भएर यिनीहरू अघि बढ्न सक्दैनन्।
हजुर। त्यसमा तपाईँले अहिले भन्नुभएको कुरो जहाँसम्म लाग्छ, हर्क साम्पाङ धरानका मेयर जो आफैमा एउटा श्रम अभियान
के सल्लाह दिन चाहनुहुन्छ तपाईँ? जनताले धेरै आस गरेका युवाहरू स्वतन्त्र
लिएर राम्रो भूमिका निर्वाह गर्दै धरानलाई छुट्टै एउटा पहिचानको थलो बनाउन सफल भएका पात्र, उनले श्रम संस्कृति पार्टी खोलेर जानुको सट्टा पूर्वाञ्चल मेरो पकड हुनुपर्छ, मेरो वर्चस्व कायम हुनुपर्छ, तर मैले रासपालाई सघाउँछु किन नभनेको, किनकि त्यहाँनेरि हर्क साम्पाङ पनि रविसँग डराए। अब रह्यो तपाईँले भनेको बालेनको कुरा। बालेन शाह अहिलेसम्म निष्क्रिय छन्। मलाई लाग्छ रवि र बालेन एक ठाउँमा भए भने पक्कै पनि यी दुईटा एउटै भएर अगाडि बढ्छन् भन्नेमा म आशावादी छ।
सम्भावना छ कसरी?
यसरी कि रवि लामिछानेले हिजो बालेनले चुनाव जितेका बेलामा बालेनलाई निकै राम्रो साथ र सहयोग गरेका छन्, मैले त्यो पाएको छु। अर्को चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदा पनि ब्याक सपोर्ट पाएका छन्, त्यो पनि मैले बुझेको छु। अब रह्यो अब आमूल परिवर्तनमा मान्छे 24 घन्टामा परिवर्तन भइसक्छ भन्छन् नि, त्यो परिवर्तन हुँदा बालेनले रविलाई साथ छोड्लान् भन्ने सवालमा रवि भन्दा सिनियर हुन खोजे भने छोड्लान्, नत्र छोड्दैन।
होइन, यो अहिले एमपी सर यो के देखिएको छ भने वैकल्पिक शक्ति यी नयाँ धारमा नयाँ मुनाहरू यी एक आपसमा टकराव, यी आफै टक्राएका छन् नि, फुटेका छन् नि टक्राउँदै, यसको फाइदा त पुरानो शक्तिले लिन सक्ला नि सर।
डर चाहिँ त्यही हो। हजुर हजुर हजुर। त्यो कुरो चाहिँ तपाईहरुको मिडिया मार्फत सबैलाई म जानकारी पनि गराउँछु र तपाईहरुले पनि यो कुरो सबै माझ पुर्याउनु पर्ने जरुर के छ भने वैकल्पिक शक्ति हामी जुटेनौँ भने र यथा अवस्थामा हामी रहिरह्यौँ भने हामी फुटको फाइदा हिजोको यथास्थितिवादले, हिजोको राजनीतिक दलले नै पाउने भएको कारणले पनि हामी अहिले सबै कुरा त्यागेर एक हुनुपर्छ भनेर जानकारी गराउनुपर्छ।
अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की जो सरकार बाहिर रहँदा रविको निकै प्रिय पात्र थिइन्, प्रशंसा पनि गर्थिन्।
हजुर हजुर हजुर
रविमाथि अन्याय भएकै हो, कहिले यो अदालत कहिले त्यो अदालत, त्यो खालको अन्तर्वार्ता तपाईँ हामीले सुनेकै छौँ।
हजुर हजुर
रविको विषयमा फैसला दिन, रविलाई न्याय दिन किन ढिला सुस्ती?
हजुर।
प्रिय पात्र सुशीला कार्कीको प्रिय पात्र हुँ रवि लामिछाने।
सबैमा म यो विषयमा तपाईँलाई अझै क्लियर गर्छु। रवि लामिछानेले सुशीला कार्कीसँग प्रश्न सोधिएको छ कुनै अन्तर्वार्तामा, यहाँ सोझा र गरिबलाई कहिले न्याय मिल्दैन रविजी भनेर उत्तर दिनुभएको छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले। उत्तरै त्यही दिनुभएको छ, सोझा र गरिबले न्याय पाउँदैन भनेर उत्तर दिनुभएको छ। उहाँ सर्वोच्चको प्रधान न्यायाधीश। पछि यो देशमा न्याय त्यसले पाउँछ जोसँग शक्तिको दुरुपयोग गर्न सक्छ र जो बाङ्गो छ। अब रह्यो तपाईँले
यो कुरा जोड्दै गर्दा थोरै मैले जोडेँ, रविजीले त आफूको आफ्नो भागमा पर्ने बिगो जुन दाबी त्यो म तिर्छु भन्दा पनि किन उहाँलाई जेल, उहाँ बाहिर बसेर मुद्दा लड्ने किन पाउनु भएको छैन?
सुन्नुहोस् न, हो अहिले त्यही कुरालाई म त्यो कुरालाई चाहिँ म के भनेर बुझाउँछु भने अदालतले करिब करिब आजै पेशी राख्नु पर्थ्यो, राखेनछ। आज भोलि नै पेशी रहनु पर्ने अवस्था छ र आज भोलि नै अब बस्ने पेशीबाट रविको किनारा लाग्नुपर्ने अवस्था छ।
छुट्छन् रवि।
बस नजिकै आइसक्यो समय,
रवि समर्थकको लागि सम्भवतः यो खुसीको कुरा हुन सक्छ केही दिन।
बस अब छिट्टै रवि बाहिर आउने।
रवि समर्थक भन्दा पनि एउटा देशले पनि निकास पाउनेछ नि त यो त।
अहिले त यस्तो हो कि त रविलाई थुन्नै पर्यो कि त रविलाई छोड्नै पर्यो, दुईवटा पाटो छ नि त।
थुन्न त थुनिरहेका छन् एमपी सर।
होइन, छैन, यो थुनाइले पाइँदैन, फैसला गरेर थुन्नु पर्यो
त्यही मुद्दाको त्यही केसका धनराज गुरुङहरू खुलेआम छन्, धनराजका पत्नीहरू ऋषिकेश पोखरेल खुलेआम छन्।
बजारमा हो। अनि यसरी त रवि काङ्ग्रेस होइन नि त,
अहिले पक्राउ पर्छन्, बेलुका धरौटी बुझाएर छुट्छन्।
रवि काङ्ग्रेस होइन नि त, रवि एमाले पनि होइनन्। रवि काङ्ग्रेस र एमाले भएका भए छुट्थे।
क्या गजब कुरा गर्नु भनेपछि न्यायालयमा राजनीतिक प्रभाव छ, एमाले काङ्ग्रेसका न्यायाधीश छन् भने यो आशय यो बुझ्न सकिन्छ सर।
नियुक्ति गरेकै होइन, प्रष्ट भाषामा आशय मात्र होइन, भाग बन्नामा न्यायालय नियुक्ति भएका छन्। नियुक्ति भएकाले अहिले पुलिस प्रशासन चाहिँ यसपटक बिना पैसामा चाहिँ नि प्रमोसन भयो अरे भनेर चाहिँ नि केही हल्ला भयो, बिना प्रमोसन पैसामा चाहिँ नि सरुवा बढुवा भयो भनेर चाहिँ नि केही हल्ला भएको छ।
पुलिस प्रशासन नि त्यही हो।
यसले चाहिँ अब चेन्ज हुन्छ कि यो नागरिक सरकारले अलिकति चेन्ज ल्याउँछ कि भनेर आशा गर्न सकिन्छ।
म थोरै जोड्छु, एकजना डिआइजी साहबले भन्नुहुन्थ्यो एमपी सर, एमपीजी, यो पुलिसको वर्दी छ नि, वर्दी जब लाइन्छ नि 100 किलोको टन बोकेको जस्तो हुन्छ अरे के।
हजुर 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 हजुर
जब त्यो वर्दी फुकालेर ह्याङ्गरमा राखेपछि शरीर एकदम फुलको थुङ्गा जस्तो हुन्छ अरे के।
हजुर हजुर तपाईँ म एकदम क्लियर तपाईँका कुरासँग सहमत छु।
यो भाष्यलाई कसरी तपाईँले यो व्याख्या गर्न चाहनुहुन्छ?
कि त काङ्ग्रेसले, कि त एमाले, कि त माओवादीले निर्देशनमा बनाइदिएको डिआइजी, उसको निर्देशनमा उसका मुद्दा मामिलादेखि हरेक कुरा त्यही वर्दीले बोक्नुपर्छ। त्यो वर्दीले बोक्नुपर्ने भएको कारणले त्यसको विपक्ष दलले त छोड्नेवाला छैन।
कतै भ्रष्टाचार पोतिएको हुन्छ, कतै सुनकाण्ड लेपिएको हुन्छ, कतै बलात्कारको ट्याटो रगत पोतिएको हुन्छ
सबै त्यो सबै कुरा त्यही वर्दीले बोक्नु परेको कारणले उहाँलाई त्यो 100 टनको भारी भएको थियो, त्यो वर्दी फुकालेपछि आनन्द आउँथ्यो। यसको मतलब हामीले ब्युरोक्रेसीलाई स्वतन्त्र बनाउन नसक्नु र ब्युरोक्रेसी दलको झोले बन्नुको परिणाम नै उहाँले बोकेको 100 टनको भारी बन्नु हो वर्दी।
वर्दी।
र
ल थोरै थोरै म हजुर व्याख्या गर्नु
त्यसलाई यदि संस्थागत गर्ने हो भने र प्रहरी सङ्गठनलाई साँच्चै नै निष्पक्ष बनाउने हो भने हिजो पञ्चायतकालमा बाउलाई मार्छु आमालाई झुन्डाउँछु भनेर चाहिँ जाहिर खान्छन् कसम खाएर भनेको त्यो गीता छोएर त्यो धार्मिक पुस्तक टाउकोमा राखेर यही कसम खुवाएर अब जाहिर खुवाउनु पर्छ, त्यसबाट मात्रै सम्भव हुन्छ।
होइन, उनीहरूले जुन जागिर गर्दा कसम त खाए कि यहाँ त पहिला थिएन।
के खान्थे? अहिले त खाँदैनन्। अहिले त तैँले मेरो काम गर्नुपर्छ भन्दाखेरि तपाईँले भनेको जम्मै कुरा गर्न तयार छु भनेर जाहिर खान्छन्। कहाँको त्यो किताब कसम खाएर चाहिँ जाहिर खान्छन्।
थोरै अघि मैले एउटा कुरा जोड्न चाहेँ।
हजुर
प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्याल रविलाई कारागारमा भेट्न जाने वा भेटेको भन्ने एउटा सूचना पनि भर्खरै समाचारमा मिडिया ट्रायल हुन सक्ला, तर यो हो भने यो एउटा खुसीको खबर हुन सक्छ रवि समर्थकको लागि।
हजुर हजुर हजुर
तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, मैले एउटा कुरो तपाईँलाई पटक पटक भन्छु र मिडिया मार्फत सबै देश र देश विदेशमा रहनुहुने सम्पूर्ण यो मिडियाबाट समाचार हेर्नुहुने सबैलाई रवि लामिछाने माथिको प्रतिशोधको अन्त्य अब अब छिट्टै हुँदैछ, रवि चाँडै छोड्दैछन्। त्यस कारणले अब गृह प्रशासन, गृहमन्त्री र चाहिँ प्रधानमन्त्री सुशीला कार्की साँच्चै नै रविपट्टि जिम्मेवार भएर अन्यायमा कोही पात्रलाई राख्नुहुन्न भन्दै जान लागेको हुन सक्छ।
प्रधानमन्त्री सुशीला कार्की,
यो जहाँसम्म लाग्छ रवि लामिछाने छिटै छुट्ने भएको कारणले नै भेट हुन सक्छ।
त्यो पनि हो। अर्को कुरा अघि पनि जोडेको थिएँ मैले, अहिले अझै पनि जोड्छु कि रवि लामिछानेप्रति, रासोपाप्रति जो क्रेज बढेको छ, जो रासोपाप्रति मान्छे डाक्टरदेखि इन्जिनियरसम्मको प्रवेशीको लर्को छ, हामी रासोपा कार्यालयमै रिपोर्टिङको क्रममा जाँदा अस्ति भर्खर देखेका छौँ।
हजुर हजुर,
यो यसलाई अझ भनिदिनुहोस् न डाक्टर साहब, धेरैले जान्न बुझ्न एउटा क्युरिसिटी भइरहेछ क्या जनतालाई।
सुन्नुहोस्, एउटा तपाईँले अहिले उठाउनु
जेलमा हुँदा पनि रविप्रति यो खालको क्रेज, यो खालको शक्ति,
भएको कुरा नि सुन्नुहोस् न, अहिले उठाउनु भएको कुरा म हरेक पटक हरेक चोकमा पुग्दाखेरि प्रसङ्ग यसबाट निकाल्छु। एकजना रिटायर लाइफ बिताएर आउनुभएको 58-60 वर्षको दाइले के भन्नुभयो भने हतार हतार चिया अर्डर मात्र गरिएको थियो, मेरो अन्तर्वार्ता एक टुक्रा हेर्नुभएको रहेछ। उहाँले भन्नुभयो म भोलि रासपा जाँदैछु, तपाईँले मलाई लगिदिनुहुन्छ कि भन्नुभयो। हुन्छ जाउँ न, के भइछ र भने। एकछिनपछि अरू दुई चारजना आएर चाहिँ हामीलाई एकैचोटि रासपामा प्रवेश गराइदिनु पर्यो, हामी भोटर चाहिँ भोटर हो तर हामी रासपाको सदस्य लिन्छौँ भन्नुभयो। अनि मैले हाँस्दै भने म त रासपाको चाहिँ सदस्य दिने पात्रै मै जस्तो गर्नुभयो नि तपाईँले, ल तपाईँहरू सबैजना गएर लिन सक्नुहुन्छ, त्यस्तो न केही छैन भने। अघि एकछिन अगाडि सँगै चिया खाएको दुईजना साथीले मलाई के भन्नुभयो भने हामीले रासपाको सदस्य लिनु पर्यो, त्यसको लागि तपाईँले सहयोग गर्नु पर्यो भन्नुभयो। दुईवटा उहाँहरू एउटा कुनै संस्थाको पदाधिकारी हुनुहुन्छ, उहाँहरू रासपामा जान तयार हुनुहुन्छ, रासपामा जाँदै हुनुहुन्छ भनेपछि मेरो कारणले मैसँग जोडिएर सयौंजना प्रवेश गरेको रेकर्ड छ मसँग।
उदाहरण रेकर्ड तपाईँ आफैसित छ।
भनेपछि यसको पछाडि एउटै हो, अबको यसको अरू केही छैन।
यसको श्रेय पछाडि के छ?
सबैभन्दा पहिला रविले आम दुःख पाएका नागरिकलाई न्याय र सबै संसदमा भएका गतिविधि, देशभरि भएका भ्रष्टाचार, विकृति, विसङ्गति सडकसम्म ल्याएर जनतालाई सुनाउन सफल भए। पहिलो श्रेय त्यही नै हो।
हामी उसो त अन्तर्वार्ताको अन्त्यमा छौँ। एउटा 23 भदौ 23 को घटनालाई थोरै समाचारको रूपमा आएको छ।
हजुर
23 भदौमा प्रहरीले संसद भवनभित्र 33 जनालाई थुनेको जो एउटा तपाईँले पनि सुन्नुभएको थियो होला।
हजुर,
ह्युमन राइट्स वाचले चाहिँ पुष्टि गरेको छ, थुनिएको रहेछ। ह्युमन राइट्स वाचका अनुसार 23 भदौमा संसद भवनको सुरक्षार्थ खटिएको स्पेसल टास्क फोर्स एसटीएफ नामको प्रहरी युनिटले 33 जनालाई हिरासतमा लिएको थियो। ती बालकहरूलाई जो एउटा जेन्जी आन्दोलन, जो स्कुल पढ्दै गरेका विद्यार्थी पनि थिए, बालकहरू, तिनीहरूलाई त्यो खालको यातना दिएर संसद भवनमा थुनेर त्यो बहादुरीलाई बहादुरी मान्नुहुन्छ तपाईँले?
त्यो सुन्नुहोस् न, मैले त्यो कुरो त्यही 24 गते
त्यो उनीहरूलाई त सम्झाएर फुल, गुलाबको फुल हातमा दिएर पठाउनु पर्ने हो।
सुन्नु न, तपाईँले अहिले भन्दै गर्नुभएको कुरो सबैभन्दा दम्ब सुरु भएकै त्यहाँबाट हो। जो स्कुल कलेजका ड्रेस लगाएर आएका ती निशस्त्र बालबालिकाहरूलाई धरपकड र गिरफ्तारी गरेर जो 33 जना भित्र राखियो भनेर त 23को भोलि बेरै बजारीकरण भएको थियो।
यही कुरा टङ्क दाहालले खुलस्त रूपमा प्रमाणसहित हाल्दाखेरि टङ्क दाहालमाथि थ्रेट पनि गएको थियो।
सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने टङ्कदालको भिडियो मैले त्यो अलिक केही पछि हेरेँ, तत्कालीन अवस्थामा अरू कसैले दिएको थियो र हेरेको थिएँ मैले। हेर्दै गर्दाखेरि मैले के भनेको थिएँ भने निशस्त्र आउने मान्छे कसैलाई पनि गोली चलाउनु अन्याय थियो पहिलो नम्बरमा। दोस्रो चाहिँ त्यो 23 गते भएका 22-23 जना विद्यार्थी हत्या नगरेको भए र त्यो 30-35 जनालाई त्यहाँ पक्रेर निशस्त्र व्यक्तिलाई लगेर त्यहाँ चाहिँ यातना दिएर बन्धक बनाउनु सरकारको कति मूर्खता थियो, कति मूर्ख थियो होला।
कतिपयले ज्यान पनि गुमायो होला, त्यो स्रोत अझै खुलिसकेको छैन।
त्यो चाहिँ यदि अझै खोजिन्छ, खोजिएला र त्यसको यथार्थ त बजारमा आइहाल्छ। यो छानबिन समितिले पक्कै खोज्नेवाला छ, खोज्छ नै। तर जे जे भए पनि जो निशस्त्रमाथि 23 गते गरेको सरकारको बर्बरतापूर्वकको दमनबाट हारेको मनस्थितिमा गृहमन्त्रीले दिएको राजीनामा र भोलि बेर प्रधानमन्त्रीले अझ बिहानैदेखि कर्फ्यू लगाएर देशलाई जुन छ नि हिंसामा लानको लागि खेलेको भूमिकाका कारण 76 जनाले ज्यान गुमाए, हजारौं अङ्गभङ्ग र चाहिँ घाइते अझ पनि हस्पिटलमा छँदैछन्।
रणभूमि बनाएर।
त्यसको परिवर्तनबाट आएको जो परिवर्तनलाई पनि अवज्ञा गर्दै अहिले देश र जनतालाई तर्साउने खालको जुन भूमिका भइरहेको छ, यसबाट साँच्चै देश द्वन्द्वमा गयो भने हिजो भएको भन्दा भोलि हुने क्षति योभन्दा धेरै भयावह हुन्छ र यसबाट जोगिन पनि सत्तापक्षलाई पनि प्रतिपक्षलाई पनि र हिजोका दलको दम्बमा देशलाई रणमैदान बनाएर हेलिकप्टर चढेर भाग्नेहरूलाई यो सुझाव अझै बाँकी छ है समय।
ठिक छ माधव सर, जुन समय समसामयिक राजनीतिक आम विषयमा र रवि लामिछानेको विषयमा आज हामीले कुराकानी हो, यस विषयमा आगामी दिनमा पनि हामी जोडिन्छौँ। यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद।